नमस्कार, यो एभिन्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। कैलालीको धनगढीमा एमाले निकट युवा संघद्वारा जेनजी युवाहरूमाथि कुटपिट, दुईजना घाइते, प्रहरीले पनि सुरक्षा नदिएको आरोप। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न 4 दिन म्याद थप, आयोगमा हालसम्म 101 वटा दल दर्ता। महाधिवेशनको विषयलाई लिएर कंग्रेसमा किचलो कायमै, नयाँ नीति र नेतृत्वका साथ निर्वाचनमा जानुपर्ने नेतृत्वलाई दबाव।
हाम्रो पार्टीको नेता देवराज चालिसे।
सातवटै प्रदेशका इन्चार्जलाई जिम्मेवारीबाट हटाउने रासोपाको निर्णय, पार्टी एकता प्रक्रियालाई गति दिइने। विश्वविद्यालयलाई राजनीति मुक्त बनाउनु पर्ने प्रधानमन्त्री कार्कीको भनाई, गुणस्तर अभिवृद्धि गर्न निरन्तर सहयोग गर्ने प्रतिबद्धता।
सरकारी युनिभर्सिटी।
हङकङको ताइपो स्थित आवासीय भवनमा भीषण आगलागी, 4 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। र नेपाल प्रिमियर लीगमा विराटनगर किङ्स र चितवन राइनोज बीचको खेल जारी, चितवनद्वारा विराटनगरलाई 175 रनको लक्ष्य प्रस्तुत। खबरको सिलसिला प्रारम्भ गरौं धनगढीमा झडप सम्बन्धी प्रसंगबाट। धनगढीमा युवा संघका कार्यकर्ताले जेनजी युवाहरूमाथि कुटपिट गरेका छन्। धनगढी कवर्ड हल अगाडि शान्तिपूर्ण प्रदर्शन गरिरहेका करिब 2 दर्जन जेनजीहरूलाई युवा संघका कार्यकर्ताले आक्रमण गरेका हुन्। एमाले नेता महेश बस्नेतको विरोधमा सडकमा प्लेकार्ड सहित शान्तिपूर्ण प्रदर्शन गरिरहेका बेला उनीहरूलाई युवा संघका कार्यकर्ताहरूले प्रहरीकै अगाडि कुटपिट गरेका हुन्। कुटपिटबाट धनगढी 4 की जेनजी लिडर सरिता जोशीको हातमा चोट लागेको छ। त्यस्तै बझाङ मस्टा गाउँपालिका 7 का गोपाल बोहरालाई समेत सामान्य चोटपटक लागेको छ। जेनजी युवाहरूले आफूहरूमाथि आक्रमण गर्दा समेत प्रहरीले सुरक्षा दिन नसकेको आरोप लगाएका छन्।
त्यो झोलेहरूकोले पुलिसहरूले चाहिँ हामी शान्तिपूर्ण यहाँबाट आन्दोलन गरिरहेको थियो, झोलेहरू आएर हात उठाउने, कुटपिट गर्ने, मान्छेको नै लेडीमाथि किन हात उठाउने, हातै भाँचिदियो, हस्पिटल लगेछ। अनि झोलेहरूको चाहिँ यति प्रोटेक्ट किन?
हामीले आज चाहिँ शान्तिपूर्ण एउटा आन्दोलन उनीहरूको विरुद्धमा यहाँ बोल्न खोज्यौँ। त्यस्तो अन्यथा त्यो ढुङ्गा मुढा हान्नुभन्दा पनि शान्तिपूर्ण, कसै व्यक्तिको होइन, कुनै पनि होइन। हामी चाहिँ हाम्रो देशमा न्याय चाहियो, जस्तै हिमाल पहाड तराई बनेर जस्तो हाम्रो देश बनाएको छ नि, त्यस्तै हाम्रो देशमा शान्त चाहियो भन्ने कुरोले चाहिँ के उद्देश्यले चाहिँ हामी आज शान्तिपूर्ण आन्दोलन गर्न खोज्यौँ हामी।
अनि शान्तिपूर्ण आन्दोलन गर्दा बेला युवा सङ्घको मान्छेहरू आयो अनि त्यहाँ बाइकहरू गर्न थाल्यो अनि पुलिसहरूसँग हातपात गर्न थाल्यो। अनि पुलिसहरूसँग हातपात गर्दाखेरि हामीहरूसँग पनि पुग्यो।
आन्दोलन गरिरहेको थियो होइन, त्यहाँबाट लगभग बाइकमा 6-7 जनाहरू मात्र आइरहेको थियो हान्नको लागि। पुलिसहरू तिनीहरूले हान्दाखेरि केही गर्दैन होइन। फेरि हामीलाई हानिसकेपछि हामीले हान्ने बेला चाहिँ हाम्रो हातको ढुङ्गा खोसेर चाहिँ हामीलाई पछाडि धकेलिदिन्छ, तिनीहरूले केही गर्दैन।
जेनजीहरूले सम्भावित झडपलाई मध्यनजर गरेर कवर्ड हल अगाडि सयौंको संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरिएको भए पनि युवा संघका युवाहरूलाई प्रहरीले रोक्न नसकेको बताए। घाइते दुवैजनालाई धनगढी स्थित निसर्ग अस्पतालमा उपचारपछि डिस्चार्ज गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजी अगुवा मिराज ढुङ्गाना समूहले प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको छ। वर्तमान सरकार जेनजीको भावना विपरीत अघि बढ्न खोजेकाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने मागका साथ सो समूहले बुधबार प्रधानमन्त्री निवास बाहिर प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री निवासको गेट बाहिर प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरी उनीहरूलाई त्यहाँबाट हटाएको थियो। सो क्रममा जेनजी अगुवा मिराज ढुङ्गानाले जेनजी आन्दोलनको मर्म विपरीत सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएकाले आफूहरू विरोधमा उत्रिएको बताए। यसअघि मंगलबार पनि सो समूहले सिंहदरबार आसपास प्रदर्शन गरेका थिए। आफूहरूको जायज माग प्रधानमन्त्रीलाई बुझाउन खोज्दा प्रधानमन्त्रीले समय नदिएको उनीहरूको आरोप छ।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि गृह कार्य गर्ने अपेक्षा गरिएका बेला नेपाली कंग्रेस भने महाधिवेशनकै विषयमा अल्मलिएको छ। पार्टीको महाधिवेशन विशेष कि नियमित गर्ने भन्ने विवाद समाधानका लागि पटक पटक बसेको पार्टी केन्द्रीय कार्यसमिति बैठक ठोस निष्कर्षमा पुग्न सकेको छैन। यही बेला विशेष महाधिवेशन पक्षधर कंग्रेसका महाधिवेशन प्रतिनिधिहरूको काठमाडौँमा बुधबार वृहत भेला भएको छ। विशेष महाधिवेशनको माहौल बनाउन भेला आयोजना गरिएको हो।
कांग्रेसभित्र नियमित वा विशेष महाधिवेशन निर्वाचन अघि कि निर्वाचन पछि भन्ने विषय पेचिलो बन्दै गएको छ। पार्टीभित्र आन्तरिक द्वन्द्व उत्कर्षमा पुगिरहँदा डेढ महिनादेखि जारी केन्द्रीय कार्यसमिति बैठकले महाधिवेशनको विषयमा टुङ्गो लगाउन सकेको छैन। 14औं महाधिवेशनका प्रतिनिधिहरूले नियमित महाधिवेशन वा विशेष महाधिवेशन चुनाव अगाडि नै गर्नुपर्ने भन्दै बुधबार काठमाडौँमा भेला गरी केन्द्रीय समितिलाई दबाब दिएका छन्। महाधिवेशनको विषयमा पार्टीको संस्थापन पक्ष र इतर पक्षबीच रस्साकसी चलिरहेका बेला महाधिवेशन प्रतिनिधिहरूले भने चुनाव अघि नै पार्टीको विशेष महाधिवेशन गरेर नयाँ नीति र नेतृत्व मार्फत चुनावमा जानुपर्ने माग गरिरहेका छन्।
संसारको सबभन्दा लामो बैठक चिनिया कम्युनिस्ट पार्टीको बसेको रहेछ जम्मा 23 दिन। हाम्रो त 1.5 महिना पुग्दैछ, 1.5 महिना। संसारका कीर्तिमानहरूलाई हामीले भङ्ग गरेर केन्द्रीय कार्य समितिको बैठक बसिसक्दा पनि आज असोज 28 गते सुरु भएको बैठक आज मङ्सिर महिनाको हिसाबले त असोज कार्तिक मङ्सिर महिना गणना गर्दा त 3 महिना, दिन गणना गर्दा 1.5 महिना बैठक बस्दा पनि हामी निष्कर्षमा पुग्न सकेका छैनौँ।
54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सङ्कलन गरेर बुझाएको डेढ महिना बितिसक्दा पनि नेतृत्वले यस विषयमा टुङ्ग्याउन नसकेपछि महाधिवेशन पक्षधरहरू थप असन्तुष्ट बनेका छन्। उनीहरूले आगामी 48 दिनभित्र विशेष महाधिवेशन गर्नुपर्ने भन्दै दबावमूलक कार्यक्रम गरिरहेका छन्। विश्वकै लामो बैठक बसेर पनि महाधिवेशनको टुङ्गो लगाउन नसकेको भन्दै महाधिवेशन पक्षधर नेताहरूले आक्रोश पोखेका छन्। पार्टी नेतृत्वले 55% महाधिवेशनका प्रतिनिधिहरूको हस्ताक्षर अवमूल्यन गरेको आरोप उनीहरूको छ।
55% कार्यकर्ताले हस्ताक्षर गरे, महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरे, अहिले खिसीटुबी गर्दैछन्, धज्जी उडाउँदैछन्। आफूले बनाएको विधानको परिपालना गर्नुको सट्टा उल्टै के भन्दैछन् भने ब्याकगेटका कुरा गर्दैछन्। हामी भन्न चाहन्छौँ ब्याकगेटका कुरा होइन, अब चाहिँ गाडी नयाँ चाहिन्छ, नेतृत्व नयाँ चाहिन्छ, चालक नयाँ चाहिन्छ।
कांग्रेसका सभापति शेरबहादुर देउवा जेनजी आक्रमणपछि सक्रिय राजनीतिबाट पछि हटे पनि उनले निर्वाचन आयोगमा दल दर्ताका लागि पठाएको पत्रमा हस्ताक्षर गरेपछि पार्टीभित्र थप कोकोहोलो मच्चिएको छ। देउवाले गर्दा नियमित महाधिवेशन वा विशेष महाधिवेशन नहुने देखिएको कतिपयले बताइरहेका छन्। कांग्रेस केन्द्रीय समितिमा संस्थापन पक्षको बहुमत छ। केन्द्रीय कार्य समितिको बहुमत चुनाव अघि कुनै पनि महाधिवेशनको पक्षमा छैन। अर्को पक्ष भने आगामी पुस 27 भित्र विशेष महाधिवेशन हुनैपर्छ भन्ने अडानमा छ। यी दुई पक्षमध्ये कसले बाजी मार्ला भन्ने स्पष्ट हुन बाँकी नै छ। विवादकै कारण पार्टी फुट्नै जाने संकेत समेत देखिएको भन्दै कांग्रेस नेताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनी शर्माका साथ पारस श्रेष्ठ, काठमाडौँ।
यसैबीच हामीले कंग्रेस विशेष महाधिवेशन पक्षधरको भेलामा सहभागीहरूलाई यसको औचित्यबारे सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्छुमा।
एउटै अनुहारहरू, एउटै फेसलाई चाहिँ लगातार लामो समयसम्म चाहिँ सरकारमा नेतृत्व गरिरहेको देख्दाखेरि चाहिँ त्यसको प्रस्फुटन भएर आएको यो जेनजी पुस्ताको आवाजलाई चाहिँ हामी कङ्ग्रेसले पनि लोकतन्त्रमा चाहिँ यो कुरा एक्सेप्ट गर्नुपर्छ र हामीमा पनि केही चेन्जेस आवश्यक छ। त्यसको लागि चाहिँ हामीले चुनाव अगाडि नै हामी परिवर्तनका पक्षमा छौँ भनेर जेनजीलाई सन्देश दिन र हामी साँच्चीकै परिवर्तन हुनको लागि पनि आवश्यक छ।
हामी अहिले पनि नियमितै महाधिवेशन पुस मसान्तभित्र गर्ने ग्यारेन्टी हुन्छ भने हामी यसैमा पनि त्यही पक्षमा छौँ। तर संस्थापन पक्षका केही नेताहरू एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, त्यो बोल्ने अधिकार उहाँसँग कहाँ आयो? विधान विपरीत उहाँहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेस केन्द्रीय समिति नेपाली कङ्ग्रेसको विधानभन्दा माथि हो।
पुरानो नेतृत्व, पुरानो अनुहार, पुरानो तपाईँको सत्ताले यो पटक पटक तपाईँको यो देशमा उहाँहरूले प्रयोग भइसक्नु भएको टेस्टेड व्यक्तिहरू हुनुहुन्छ। त्यसैले नयाँ नेतृत्व भयो भने, नयाँ अनुहार भयो भने, नयाँ विचार भयो भने, पार्टीलाई रूपान्तरण गर्न सक्ने चाहिँ एउटा सन्देश दिन सक्यो भने काङ्ग्रेसमा गुमेको जनमतको चाहिँ एउटा उजागर हुन सक्छ र आकर्षण बढ्छ भन्ने उद्देश्यले पनि हामी चुनाव अगाडि नै अधिवेशन हुनुपर्छ भन्ने पक्षमा हौँ।
नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा हुने भएको छ। मंसिर 27 गते निर्धारित महाधिवेशनको उद्घाटन स्थल काठमाडौँको भ्रिकुटी मण्डपबाट परिवर्तन गरी भक्तपुर लैजाने निर्णय पार्टीले गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा स्थान अभाव हुने निष्कर्ष आएपछि उद्घाटन सत्र भक्तपुरमा सारिएको हो। महाधिवेशनको बन्द सत्र भने भ्रिकुटी मण्डपमै सञ्चालन हुनेछ। महासचिव शंकर पोखरेल संयोजक रहेको महाधिवेशन सचिवालय समितिको आज बसेको बैठकले उद्घाटन सत्र सल्लाघारीमा आयोजना गर्ने निर्णय गरेको हो। यस्तै बैठकले महाधिवेशनको मुख्य नारा पनि सार्वजनिक गरेको छ। नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाल हाम्रो गन्तव्य भन्ने तय गरिएको पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका सातवटै प्रदेशका इन्चार्जहरूलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रित गरी प्रदेशका इन्चार्जहरूलाई हटाएको हो। प्रदेश इन्चार्जमा केन्द्रीय सदस्यहरूलाई तोक्ने तयारी गरेको छ। सचिवालय बैठकले पार्टी एकताको प्रक्रियालाई गति दिने निर्णय पनि गरेको छ। सचिवालय बैठकले विभिन्न दल, समूह र व्यक्तिसँग भइरहेको संवादलाई अघि बढाउने निर्णय गरेको हो। बैठकले समग्र राजनीतिक सहकार्यलाई तार्किक निष्कर्षमा पुर्याउन आवश्यक समन्वय गर्ने पनि निर्णय गरेको छ। बैठकले केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगका रिक्त पदहरू पूर्ति गर्न केन्द्रीय समिति सदस्यहरूमध्ये भरपर्दा योग्य व्यक्तिहरूको सिफारिस माग्ने निर्णय गरेको छ। देशभरका सबै पालिकामा ऱ्यापिड एक्सन टिम गठन गर्ने निर्णय पनि रासोपाले गरेको छ। यसका लागि प्रदेश र जिल्ला संगठनलाई निर्देशन दिइनेछ। पार्टीको कार्य सम्पादन मूल्याङ्कनका आधारमा रासोपाले किर्तिपुर नगर समिति विघटन गर्ने निर्णय पनि गरेको छ। किर्तिपुरमा भएको स्थानीय तहको उपनिर्वाचनमा पनि रासोपाले प्रतिस्पर्धा नगरी पछि हटेको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय 4 दिन थप गरेको छ। आजसम्म दल दर्ता गर्ने समयसीमा निर्धारण गरिएपछि अझै दलहरू दर्ताका लागि आउने क्रम जारी रहेको भन्दै आयोगले मंसिर 14 गतेसम्म दल दर्ताको समय थप गरेको हो। बुधबारसम्म आयोगमा प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहित 101वटा दल दर्ता भइसकेका छन्। आयोगमा हालसम्म 132वटा दल दर्ता भएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनका लागि बुधबारसम्म निर्धारण गरिएको थियो। बुधबार निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नेहरूको संख्या अघिल्ला दिनहरूको तुलनामा भीडभाड थियो। बुधबार कुलमान घिसिङको उज्यालो नेपाल र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले एउटै चुनाव चिन्हमा निर्वाचनमा भाग लिने दल दर्ताको निवेदन दिएका छन्। यसैगरी राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी, अशोक राईको जनता समाजवादी पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालले एउटै चुनाव चिन्हमा निर्वाचनमा भाग लिने गरी दल दर्ता गरेका छन्। यसैगरी नवयुवा पुस्ताले समेत नयाँ दल दर्ता गरी प्रगतिशील नागरिक पार्टीले बिरुवा चुनाव चिन्ह लिएर दर्ता गरेका छन्। निर्वाचन आयोगमा दर्ता भएका ठूला साना राजनीतिक दलहरू निर्वाचनमा होमिने भएका छन्, जसका लागि केही ठूला राजनैतिक दलहरूले अन्य दलसँग एकता गरी निर्वाचनमा जाने निदो गर्दा केहीले भने एकता नगरी एक्लै लड्ने अठोट लिएका छन्। त्योभन्दा पनि निर्वाचनका लागि नयाँ दलहरू उत्साहित भएको देख्न सकिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनु पर्ने बताएकी छन्। बुधबार किर्तिपुरमा बसेको त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभामा विश्वविद्यालयको कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले विश्वविद्यालयलाई स्वायत्त ढंगले काम गर्ने वातावरण बनाउनु पर्ने र राजनीतिबाट मुक्त बनाउनु पर्ने बताएकी हुन्। उनले असारमा पारित हुनुपर्ने वार्षिक नीति कार्यक्रमका लागि मंसिर पर्खनुपर्ने अवस्था विश्वविद्यालयका लागि समेत राम्रो नभएको बताइन्। प्रधानमन्त्री कार्कीले विश्वविद्यालयहरू पनि शैक्षिक र प्रशासनिक रूपमा मात्रै नभई आर्थिक रूपमा समेत आत्मनिर्भर हुनुपर्ने बताउँदै त्यसका लागि विश्वविद्यालयको नाममा भएको पूर्वाधारलाई प्रयोग गर्न आग्रह गरिन्। उनले विश्वविद्यालयको गुणस्तर अभिवृद्धि गर्न सरकारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि जनाइन्।
अब सरकारी युनिभर्सिटी विश्वविद्यालय भनेपछि सरकारले पनि हेर्नुपर्छ, भित्र आन्तरिक रूपबाट हुन्छ या बाहिर विदेशबाट प्रोजेक्टहरू ल्याएर या अनुदानहरू ल्याएर गरेर हुन्छ, त्यसको विकास गर्नलाई त मद्दत गर्नुपर्छ। किनभने यो युनिभर्सिटी भनेको कस्तो युनिभर्सिटी हो भने यहाँ सरकारले भवनको लागि मद्दत गर्छ, सरकारले बाहिरबाट या भित्रबाट अनुदानहरू दिन्छ, तब न सस्तोमा पढ्न पाउँछन् विद्यार्थीले।
त्रिवी सभाले चालु आर्थिक वर्षका लागि विश्वविद्यालयको नीति कार्यक्रममा प्राज्ञिक तथा प्रशासनिक पक्षलाई पुनः संरचना गर्ने, शैक्षिक तथा पाठ्यक्रम सुधार, परीक्षा सुधार, संस्थागत सुधार, सूचना प्रविधि मार्फत डिजिटल रूपान्तरण र अनुसन्धानका लागि स्रोत साधनको व्यवस्था गरिने लगायतका प्रस्ताव पारित गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आशा जगाउन वर्तमान सरकार केन्द्रित भएको बताएका छन्। आज राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिट्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले लामो समयदेखिको आक्रोश र असन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट भएको बताएका हुन्। पुराना ऐन कानूनले समृद्धिको जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकारले विकासको बाधक त्यस्ता ऐन कानून र नीति परिवर्तन गर्नुपर्ने बताए।
केही काम गर्नुपर्नेछ सर्ट टर्ममा, छोटो समयमा, र लङ टर्ममा केही हुँदैछ भन्ने आशा पनि जगाउनु पर्नेछ। सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ।
मुलुक निर्वाचनमय भइसकेको जनाउँदै मन्त्री घिसिङले तोकिएको समयमै निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले स्वदेशी र विदेशी लगानीको सुरक्षा गर्न नसक्दा मुलुकमा लगानी नआउने जनाउँदै जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएको आक्रमणले लगानीकर्ता हच्किएको बताए।
नेपालले नेपालसँगै दाँच्दा राम्रै प्रगति गरेको छ भने अघि मैले पभर्टीको मात्र आँकडा दिएँ, तर तपाईँ स्मार्टफोनदेखि लिएर running water, electricity, internet, electricity पहुँच, अब कुलमानजी यहीँ हुनुहुन्छ मान्य मन्त्रीज्यू होइन, पहिला पहिला हाम्रो 40-50% पहुँचबाट अहिले लगभग कति 98-99% नै पुर्याइसकेका छौँ। रिलायबल छैन, इन्डस्ट्रियल उपभोगको लागि अझै भर पर्न सक्ने अवस्था छैन, तर बेसिक एक्सेसको रूपमा चाहिँ हामीले राम्रो प्रगति गरेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले युवाले रोजगारी खोज्ने नभई नयाँ नयाँ इन्भेन्सन मार्फत रोजगारी सिर्जना गर्नुपर्ने बताइन्। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र पौडेलले वैदेशिक रोजगारबाट सिप र पुँजी लिएर फर्केका युवालाई स्वदेशमै उद्यमशीलतासँग जोड्न सक्नुपर्नेमा जोड दिए। सम्मेलनमा युवा उद्यमशीलता प्रवर्धन, चुनौती, सम्भावना, नीति निर्माण लगायत विषयमा सामूहिक छलफल हुनेछ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले स्वास्थ्य मन्त्रालयमा कर्मचारी सरुवामा भएको चलखेल रोक्न र सचिवलाई कारवाही गर्न निर्देशन दिएका छन्। केही साता अघि स्वास्थ्य मन्त्रालयले केही कर्मचारीलाई जिम्मेवारी दिँदा चलखेल भएको भन्दै सरकारको चर्को आलोचना भएपछि उनले आज कानून विपरीत काम गर्ने कुनै पनि कर्मचारीलाई कारवाही गरिने बताएका हुन्। मुख्यमन्त्री यादवले कानून विपरीत काम गर्ने सचिवलाई कारवाही गर्न आफूले प्रमुख सचिवलाई निर्देशन दिएको जानकारी दिए।
विभिन्न राजनीतिक दलहरूसँग परामर्श छलफल हुँदाखेरि उहाँहरूले अदालतको निर्णय आइसकेपछि तपाईँलाई विश्वासको मत लिन भन्यो, तपाईँको पक्षमा आयो भने हामी सकारात्मक छौँ भनेर भनिसकेका छन्। यसको आधार पनि छ के विगतमा नेकपा एमालेको अगुवाईमा जसपा नेतृत्वमा सरकार बनेको छ नि, हामीले त तपाईँको सहयोग गरेको तपाईँलाई सर्वविदितै छ। विगतमा नेकपा एमालेकै अगुवाईमा तपाईँको जनमतको सरकार बनेको छ, तपाईँलाई थाहै छ।
मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मुख्यमन्त्री यादवले 18 देखि 35 वर्ष उमेरसम्मका युवाहरूमध्ये स्नातक तह उत्तीर्ण बेरोजगार युवालाई प्रति महिना 2000 रुपियाँको दरले जीवन निर्वाह बेरोजगार भत्ता दिने तयारी गरिएको बताए। प्रदेश सरकारले वर्षाका कारण खाद्यान्न बालीमा क्षति भएका किसानलाई प्रति कट्ठा 1500 राहत स्वरूप उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै उखु किसानले पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँ अनुदानको बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। बैठकले मलको कृत्रिम अभाव, कालो बजारी र वितरणमा हुने अनियमितता नियन्त्रणका लागि पहल गर्ने निर्णय गरेको छ। 10 दिनभित्र प्रदेशमा मल नपठाउने, वितरणमा ढिला सुस्ती गर्ने र अनियमितता गर्ने सहकारी फर्म र विक्रेताको कोटा तत्काल कटौती गर्न भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि प्रदेश सरकारको छ। बैठकले मधेस आन्दोलनका शहीदलाई मधेस रत्न सम्मान गर्ने निर्णय पनि प्रदेश सरकारले गरेको छ। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले विदेशी नागरिक पठाउने शैक्षिक संस्थाहरूलाई जथाभावी अध्ययन भिसा सिफारिस नगर्न निर्देशन दिएको छ। विभागले आज एक सूचना जारी गरी कतिपय शैक्षिक संस्थाले अध्ययनमा नियमित संलग्न नहुने जानकारी हुँदाहुँदै पनि आमदानीका लागि मात्र विदेशी विद्यार्थी भर्ना गरेको भन्दै यस्तो चेतावनी दिएको हो। विभागले लामो अवधि नेपाल बस्न वैकल्पिक उपायका रूपमा अध्ययन भिसा लिन चाहने र कानूनले वर्जित गरेका क्रियाकलापमा संलग्न विदेशीहरूलाई समेत अध्ययन भिसा सिफारिस गर्ने गरेको पाइएकाले त्यसो नगर्न सचेत गराएको छ। सूचनामा भिसा तथा आमदानी प्रयोजनका लागि मात्र आफ्नो शैक्षिक संस्थामा विदेशी विद्यार्थी भर्ना नगर्न, आफ्नो संस्थामा अध्ययनरत विद्यार्थीहरू नियमित रूपमा पाठन पठनमा संलग्न भए नभएको यकिन गरी मात्र भिसा सिफारिस गर्न भनिएको छ। विभागले पठन पाठन भन्दा बाहेक अन्य शंकास्पद गतिविधिमा संलग्न भएको जानकारी आएमा तत्काल अध्यागमन विभाग वा स्थानीय प्रशासनलाई सूचना दिन अध्यागमन विभाग सबै शैक्षिक संस्थाहरूलाई अनुरोध पनि गरेको छ। विभागले विदेशी नागरिकहरूलाई अध्ययन गराउने सबै शैक्षिक संस्थाहरूको नियमित अनुगमन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र विदेशी नागरिकहरूको गतिविधिको अनुगमन गर्न 77 वटै जिल्लाका जिल्ला अनुगमन समितिलाई समेत निर्देशन दिएको छ। सूचनामा अध्ययन भिसाको उद्देश्य विपरीत कुनै विदेशी नागरिक गैर कानूनी क्रियाकलापमा संलग्न रहेको भेटिएमा स्थानीय प्रशासन वा यस विभागमा जानकारी दिन समेत भनिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भगवान राम सीताको विवाहको स्मरणमा मनाइने विवाह पञ्चमी महोत्सव आजदेखि सकिएको छ। जनकपुर धाम स्थित जानकी मन्दिरको प्राङ्गणमा रहेको विवाह मण्डपमा जन्तीहरूलाई विभिन्न प्रकारका भोजन सहित विदाई र दक्षिणा प्रदान गरिएसँगै साताव्यापी विवाह पञ्चमी महोत्सव सकिएको हो। जन्तीहरूको विदाईलाई मिथिलामा राम कलेवा भन्ने गरिन्छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दासले जन्ती आएका साधुहरूलाई दक्षिणा सहित मिष्टन भोजन गराउँदै विदाई गरेका थिए। विवाह मण्डपमा भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्नको प्रतीकात्मक झाँकीलाई भोजन समेत गराइएको थियो। श्वेतायुगमा मार्ग शुक्ल पञ्चमीका दिन भगवान राम र माता सीताको विवाह भएको विश्वासका साथ मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा हरेक वर्ष भव्यतापूर्वक विवाह पञ्चमी पर्व मनाउने गरिन्छ। राम कलेवा कार्यक्रममा पूर्व गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि सहित सुरक्षा निकायका प्रमुख र साधु सन्तहरूको उल्लेख्य सहभागिता रहेको थियो। सर्लाहीको मलंगवा नगरपालिकामा आर्थिक कारोबारको विषयलाई लिएर विवाद उत्कर्षमा पुगेको छ। कार्यालय प्रमुखले मातहतका कर्मचारीलाई आर्थिक अख्तियारी दिनु सामान्य कुरा भए पनि पालिकाका कामकाजमा खाता सञ्चालन गर्ने अधिकार शिक्षा शाखा प्रमुख होमनाथ सुवेदीले दिएपछि विरोध भएको हो। पालिकामा केही दिन अघि पद स्थापित प्रमुख प्रशासकीय अधिकृत होमप्रसाद घिमिरेले पालिकाको शिक्षा शाखा प्रमुख होमनाथ सुवेदीलाई आर्थिक अख्तियारी दिएका हुन्। सुवेदीले लामो समयदेखि पालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा काम गर्दै आएका थिए। उपप्रमुख शकुन्तला देवी शाह सहित वडा अध्यक्षहरूले नगर प्रमुख नागेन्द्र प्रसाद यादवले मनपरी तथा बिचौलियाको प्रभावमा परेर कामकाज गर्दै आएका र तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सुवेदीले सघाएको आरोप लगाउँदै आएका छन्।
मलङ्गवा नगरपालिकाको मेयरले र यो नयाँ जुन चाहिँ होमनाथ घिमिरे जुन आउनुभएको छ, यसले जुन ठग्ने काम गरेको छ, यसलाई हामी कडा रूपमा लिन्छौँ र चाहिँ त्यस्तो खाता खोलेको छ भने तुरन्त त्यो खातालाई तुरन्त नै चाहिँ चेन्ज गर्नुपर्छ, तुरन्त हस्तान्तर गर्नुपर्छ, नत्र भने हामी फेरि तालाबन्दी त गर्छौँ नै।
टाइम टेबल उहाँले दिनुभएको छ त्यो समर्सियलको लागि मात्रै। मलाई त लागेको के छ, पहिलाको हाकिम होमनाथ सुवेदी सरलाई खतै लिनै नपर्ने थियो, तर उहाँले त्यो विचार उहाँलाई छैन, विचारविहीन छ उहाँ होमनाथ सुवेदी सर।
कसले चलखेल गर्यो यो?
जसरी यहाँ राजकपुर थियो नि विस्तार स्थापित भएको, राजकपुर सर जुन स्थापित भएको थियो त्यो बेला अलि हङ्गामा हो, अभियान हो, अवस्था लाग्छ मलाई त्यही आउँछ।
त्यही त अब त्यो
कार्य सञ्चालन स्तरको खाता पहिले निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेका सुवेदीका नामबाट चल्ने गरी आफूले नै अधिकार प्रत्यायोजन गरिदिएको प्रमुख प्रशासकीय अधिकृत घिमिरेले बताए। पालिकाको शिक्षा शाखा प्रमुख सुवेदी
खाता सञ्चालन कार्य सञ्चालन स्तरको खाता मैले म निकटको साथीलाई अधिकार प्रत्यार्जन गरेर गराएको छु र कोषको होमनाथ अधिकारी के अरे होमनाथ सुवेदीको नाममा छ।
कसको नाममा अधिकार प्रत्यारोपण गर्नु किन र त तपाईँको अधिकारको कुरा त उहाँले किन दिनुभएको?
होइन, अधिकार प्रत्यार्जन गर्न त छ नि, कानुनी व्यवस्था छ नि त।
मलङ्गवा नगरपालिका निमित्त कार्यालय प्रमुखको कार्यभार सम्हाल्दै आएका छन्। उनले नयाँ प्रमुख प्रशासकीय अधिकृतलाई दबाव र प्रभावमा पारेर खाता सञ्चालन गर्ने अख्तियारी प्राप्त गरेको टिप्पणी पालिकाका बहुसंख्यक पदाधिकारीहरूको छ। प्रधानमन्त्री सुशीला कार्कीले लैङ्गिक हिंसा दिवसको अवसरमा मुस्लिम समुदायको सन्दर्भमा दिएको अभिव्यक्ति विवादास्पद बनेको छ। प्रधानमन्त्री कार्कीले हिजो नै सिंहदरबारमा लैङ्गिक हिंसा विरुद्धको अभियानका क्रममा दिएको अभिव्यक्तिमा मुस्लिम समुदायको अपमान गरेको भन्दै मुस्लिम समुदायले आपत्ति जनाएको छ। सोही क्रममा प्रधानमन्त्री कार्कीले मुसलमानहरूले महिलालाई जिउँदै जलाउने, 7 वर्षकै उमेरमा विवाह गर्ने जस्ता अभिव्यक्ति दिएको भन्दै मुस्लिम समुदायले आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना नगरेमा आन्दोलन गर्ने चेतावनी दिएको छ।
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न पनि चाहन्छु र आग्रह पनि गर्न चाहन्छु, तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिको घोर भर्त्सना गर्दै तपाईँले हाम्रो समुदायसँग माफी माग्नुपर्छ। यदि तपाईँ हाम्रो समुदायसँग माफी माग्नु भएन भने अहिलेका जेएनजी भाइ बहिनीहरूले जुन चाहिँ बलिदान दिएछ त्यो शहीदहरूको बलिदान चाहिँ पक्कै पनि कबुल हुने छैन।
यसैगरी कानून व्यवसायी विकास गुप्ताले प्रधानमन्त्रीले पटक पटक मुस्लिम समुदायलाई लक्षित गरी
हामीले उहाँकै भाषामा असत्य भनेर अथवा गैरजिम्मेवार भएर होइन, थप संयमित भएर थप ऐतिहासिक तथ्य ल्याएर उहाँलाई तर्कले जित्नुपर्छ। सम्माननीय प्रधानमन्त्री जो जसको जिम्मेवार व्यक्तिको तर्फबाट आएको यस्तो गैर जिम्मेवार वक्तव्यप्रति खेद प्रकट गर्न चाहन्छु।
प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मुस्लिम समुदायले सामाजिक सञ्जालमा आलोचना गर्न थालेको छ भने मुस्लिम समुदायले भोलि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएका छन्। सशस्त्र प्रहरीले पर्साबाट 2 क्विन्टल गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 13 गण हेडक्वार्टर पर्साको टोलीले विन्ध्यवासिनी गाउँपालिका 5 बटसौराबाट परालको कुन्योभित्र 20वटा पोकामा लुकाई छिपाई राखेको 213 किलो गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरीले सीमावर्ती इलाकामा हुने चोरी तस्करी तथा लागु औषध ओसार पसारमा कडा निगरानी राख्दै इन्टेलिजेन्स लेड अपरेसन सञ्चालन गर्दै आएको छ। लागु औषध नियन्त्रण तथा निस्तेज कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्ने निर्देशन अनुसार पर्सामा प्रभावकारी रूपमा लागु औषध नियन्त्रण कार्यलाई तीव्रता दिँदै आएको सशस्त्रको भनाइ छ। अरनिको राजमार्ग विस्तार परियोजना अन्तर्गत काभ्रे पलाञ्चोकको साँगादेखि धुलीखेलसम्मको सडक विस्तार कार्य 57% पूरा भएको छ। बनेपा पुल बजार क्षेत्रमा करिब 10 महिनादेखि 200 मिटर सडक खण्ड स्थानीय अवरोधका कारण रोकिएको छ।
सेन्टर लाइनको विषयमा स्थानीय बीच उठेको विवाद समाधान गर्न नापी विभाग, स्थानीय जनप्रतिनिधि तथा सरकारवाला बीच बनेपा नगरपालिकामा छलफल भए पनि निकास अझै आएको छैन।
सेन्टर पोइन्टबाट नाप्दाखेरि हाम्रो घर बढी 7 फिट बढी जान्छ भनेदेखि त्यसको पनि तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नु पर्यो कि त्यो गर्दा भनौँ न, हामीलाई परे पीडित जसै तपाईँहरूलाई पनि परे हुनसक्छ भन्ने कुरा पनि तपाईँहरूले पनि विचार गरिदिनु पर्यो। हाम्रो माग यही मात्र हो, तपाईँहरूले बाटो नबनाउनुहोस्, बाटो रोक्नुहोस् भनेर हाम्रो चाहना होइन, चाँडै सघाउनुहोस्।
चालु आर्थिक वर्षमा आयोजनाका लागि 70 करोड रुपियाँ मात्र विनियोजन गरिएको छ। सडक सीमा विवाद, घर टहरा हटाउने समस्या र बजेट अभावले निर्माण प्रभावित भएको सडक आयोजनाले जनाएको छ।
एलाइनमेन्ट भनेको हामीले मिनिमम जुन अन्तत 5.5 मिटर, यो बजारमा हामी 6 मिटर गरेका छौँ, दुईवटा गाडी क्रस होस्। 6 मिटरभन्दा घटी कसैको हुँदैन कि कुनै साइडमा पनि हुँदैन। फुटपाथ पनि 2.5 छ भने अलिकति 4-5 फिट बढेर अलिक फुटपाथ कसैको घरको अगाडि ठुलो भयो, यसको सानो भयो, त्यो पनि हामी गर्दैनौँ। फुटपाथ पनि डाक्टर साहबसँग 2-3 पटक कुरा भएपछि एक नास गरौँ, नत्र विभेद हुन्छ।
सूर्यविनायक धुलीखेल खण्ड 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्न दुई प्याकेजमा बाढी काम भइरहेको हो, जसमा साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक विस्तारका लागि लामा कन्स्ट्रक्सन कम्पनीले 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिई 3 वर्षभित्र काम सम्पन्न गर्ने सम्झौता गरेको छ। हाल दुवै प्याकेजमा टेवा पर्खाल तथा नाली निर्माण 95% पूरा भएको छ। साँगा धुलीखेल र बनेपा खण्डमा करिब 2 किलोमिटर सडक कालोपत्र पनि सम्पन्न भएको छ। साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक विस्तारका आयोजनाको म्याद मंसिर 25 गते समाप्त हुँदैछ। बागलुङ नगरपालिका 4 कुडुले स्थित शालिग्राम संग्रहालयमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। मानव निर्मित सुरुङभित्र 1.25 लाख शालिग्राम शिला एकैपटक देख्न सकिने हुँदा पर्यटकको आकर्षण बढेको हो। पछिल्लो समय मुक्तिनाथबाट फर्किएर बागलुङ कालिका आउने पर्यटकले संग्रहालयको अवलोकन गर्ने गरेका छन्।
यहाँ चाहिँ एकदम राम्रो लाग्यो। यो ठाउँको प्रचार प्रसार भयो भने देश विदेशका मान्छेहरू आएर हाम्रो विश्वमा एकमात्र नदी जस कालीगण्डकी नदीमा पाइने शालिग्रामको प्रदर्शन गरेको देखेर एकदमै खुसी लाग्यो, एकदम राम्रो लाग्यो हैन।
एकदमै राम्रो लाग्यो। यति राम्रो सायद शालिग्रामहरू स्थापना गरेको मैले कुनै पनि ठाउँमा मैले देखेको छैन। मैले इन्डियाका धेरै मन्दिरहरू पनि मैले टुर गरिसकेको छु होइन, नेपालका विभिन्न मन्दिरहरू पनि। तर चाहिँ यो ठाउँ एउटा काली गण्डकीले एउटा त्रिवेणीबाट सुरु भएर एउटा हाम्रो मुक्तिनाथसम्म पुगेको एउटा काली गण्डकी नदीका जति त्यहाँ पाइने खालका चाहिँ जति छन् त्यहाँ ऊहरू त्यो सबै यहाँ चाहिँ शालिग्रामहरू पाइँदो रहेछ।
दैनिक जसो 300 बढी पर्यटकले शालिग्राम संग्रहालयको अवलोकन गर्ने गरेका छन्। विश्वमै दुर्लभ मानिने शालिग्राम शिलालाई 100 मिटर सुरुङभित्र संरक्षण गरेर राखिएको छ। बिदाको दिन 1000 बढी पर्यटक आउने गरेका छन्। पछिल्लो 4 महिनामा मात्रै 25,000 भन्दा बढी पर्यटकले संग्रहालयको दर्शन गरेका छन्। मुस्ताङको मुक्तिनाथबाट फर्किने पर्यटकको रोजाइमा परेको छ। गत वर्ष झण्डै 2 लाख पर्यटक संग्रहालयमा आएका थिए। त्रिशूल आकारमा सुरुङभित्र शालिग्राम संग्रहालय सहित त्रिवेणी धामदेखि दामोदर कुण्डसम्मको नक्सा विभिन्न मठ मन्दिरका आकृति बनाइएको छ। संग्रहालयमा ससाना शालग्रामदेखि 300 किलोसम्मको शालिग्राम रहेका छन्। संग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाएपछि संग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। रोग निको हुने तथा कम खर्चिलो हुने भएपछि झापाको अर्जुनधारा नगरपालिका स्थित शनिश्चरी आयुर्वेद औषधालयमा पछिल्लो समय बिरामीको आकर्षण बढेको छ। आयुर्वेद औषधालयमा दैनिक औसतमा 50 जना भन्दा बढी बिरामी उपचारका लागि पुग्ने गरेका छन्। उपचारका लागि पुग्नेमा अधिकांश पायल्स, ढाडको समस्या, ग्यास्ट्रिक, दमखोकी, हाड जोड्नेको समस्या, नसा सम्बन्धीका रोगी रहेका छन्।
म त आयुर्वेद धेरै विश्वास लाग्छ। आयुर्वेदमा दबाई पनि आयुर्वेदै खान्छु अनि आयुर्वेदप्रति एकदम विश्वास छ मलाई, विश्वास भएरै आएको।
यो मुख यस्तो बाङ्गो भएको थियो, बोल्नु पनि हुँदैन थियो, खानु पनि हुँदैन थियो।
औषधालयले उपचारात्मक प्रवर्धनात्मक र प्रचारात्मक सेवा दिँदै आएको छ। उपचार पद्धति सजिलो र प्रभावकारी भएकाले स्थानीयमा आयुर्वेदिक उपचारप्रति
यहाँबाट हामीले विशुद्ध आयुर्वेदिक सेवाहरू प्रदान गर्ने गरेका छौँ। त्यसमा अब जस्तै जेनरल ओपिडी, त्यसमा बिरामीहरूलाई निःशुल्क रूपमा जाँच गर्ने, के अरे निःशुल्क औषधिहरू वितरण गर्ने, त्यस्तै विभिन्न किसिमका पब्लिक एवेरनेस प्रोग्रामहरू पनि सञ्चालन गर्ने गरेका छौँ। र त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो औषधालयबाट एउटा पूर्व पञ्चकर्म सेवा, जसलाई बोलचालको भाषामा थेरापी सेवा पनि भनिँदो रहेछ, त्यो सेवा सञ्चालनमा छ र त्यो सेवाप्रति बिरामीहरूको निकै आकर्षण बढेको र त्यसले धेरै बिरामीहरूले उपचार पाएको छ हैन।
हामीले सोचेको भन्दा राम्रो चाहिँ गुणस्तरीय सेवा पाएको छौँ भनेपछि सेवा नै धर्म हो भन्ने हामी जनप्रतिनिधिको सोचाइ भएको कारणले यो सेवालाई अझै पूर्वाधारदेखि लिएर सेवामा पनि गुणस्तरीय सेवामा जनशक्ति पनि अलिकति उपलब्धि गराउने भन्ने तर्फमा हामी लागेका छौँ।
औषधालयले पूर्वकर्म पञ्चकर्म थेरापी, होमियोप्याथी, बहिरङ्ग सेवा, पाइल्स, फिस्टुला तथा नसा, बात तथा हाड जोड्ने सम्बन्धी रोगहरूका बिरामीहरू लक्षित सेवा दिँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। आइतबारदेखि शेयर बजारमा लगातार वृद्धि भएको छ। आज नेप्से परिसूचक 9.61 अङ्कले बढेर 2665 को बिन्दुमा कायम भएको छ। साताको पहिलो दिन आइतबार करिब 40 अङ्कले वृद्धि भएको शेयर बजार दोस्रो दिन सोमबार 50.44 र तेस्रो दिन मंगलबार 5.32 अङ्कले बढेको थियो। 4 दिनमा नेप्से 105 अङ्कले बढेको छ। आज 322 कम्पनीको 1,36,20,000 किता सेयर किनबेच हुँदा 6 अर्ब 69 करोडको सेयर कारोबार भएको छ। आज 142 कम्पनीको सेयर मूल्य बढेको छ भने 104 कम्पनीको सेयर मूल्य घटेको छ। 10वटा कम्पनीको मूल्य स्थिति स्थिर रहेको छ। आज सबैभन्दा धेरै एनआरएन कम्पनीको 62 करोड 43 लाख रुपियाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै झापा एनर्जीका लगानीकर्ताले 10%, सागर डिस्टिलरी र स्वस्तिक लघुवित्तका लगानीकर्ताले 9.99% का दरले कमाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। लिग एनपीएलमा चितवन राइनोजले दोस्रो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा चितवनले विराटनगर किङ्सलाई 48 रनले पराजित गरेको हो। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगरले 16.5 ओभरमा सबै विकेट गुमाएर 126 रनमा अल आउट भयो। जितसँगै चितवनले 3 खेलबाट 4 अङ्क पुर्याएको छ। विराटनगरको भने यो पहिलो हार हो। 4 खेलबाट 6 अङ्क बटुलेको विराटनगरले भने शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। विराटनगरका मर्चेन डी लिङ्गेले सर्वाधिक 39 रन बनाए। चितवनका रजितले सर्वाधिक 5 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 21 रन खर्चिएर 5 विकेट लिएका हुन्। यस्तै कमल सिंह ऐरीले 2 तथा सोहेल तानवीर, सैफ जैब र कुशल मल्लले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको चितवनले 5 विकेट गुमाउँदै 174 रन बनाएको थियो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 65 रन जोडेका थिए। विराटनगरका सन्दीप लामिछाने र मर्चेन डी लिङ्गेले समान 2 विकेट लिए। अब पालो खास खास खबरको। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा पेश गरेको रिट आज दर्ता भएको छ। एमालेका तर्फबाट नेता महेश बर्तौला, सुनिता बरालले मंगलबार पेश गरेको रिट आज दर्ता भएको हो। रिटको पेशी मंगिर 17 गतेका लागि तोकिएको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत जलाएको आरोपमा नेपाल ल क्याम्पसका पूर्व सबियो सभापति विष्णु ढुङ्गेल पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनी पूर्व माओवादी पार्टीमा आबद्ध थिए। यसअघि प्रहरीले सर्वोच्च अदालत जलाएको आरोपमा 5 जनालाई पक्राउ गरिसकेको छ।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज राति कोशी, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।